हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2079 साल पौष महिनाको 22 गते शुक्रबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। आज श्री स्वस्थानी व्रत कथा प्रारम्भ, माघ स्नान पूर्णिमा व्रत पनि आजै परेको छ। पौष शुक्ल पूर्णिमा र नेपाल सम्वत 1143 पोहेला अथवा पुन्ही ईस्वी सन् 2023 जनवरी महिनाको 6 तारिक आर्द्रा नक्षत्र विष्टि अथवा भद्राकरण परेको छ। आज जन्मने शिशुको भद्रा शान्ति गर्नुपर्छ। विष्ट्याम ज्ञेयम जन्म अशुभ प्रदम शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर शास्त्रमा बताएको छ। यो भद्रा परेको छ, कस्तो परेको छ, शान्ति के के गर्नुपर्छ सोध्नुभयो भने राम्रो हुन्छ योग्य ज्योतिष गुरुलाई। र ब्रह्मयोग परेको छ, मिथुन राशिमा चन्द्रमा रहेका छन्। यस किसिमको शान्ति प्रक्रिया रहन्छ। मिथुन राशिमा चन्द्रमा रहेका कारणले गर्दा बोलाउने नाम, चिनाको नाम आज जन्मने शिशुको मिथुन नै राशि हुन्छ, त्यही राखिदिनु राम्रो हुन्छ। र के राख्ने बोलाउने नाम, के राख्ने चिनाको नाम भन्ने कुराको दुविधा नरहोस् भन्नका लागि तपाईले हामीलाई सोध्न सक्नुहुन्छ। यो चाहिँ कुरा हामी निशुल्क रूपमा तपाईलाई उपलब्ध गराउनेछौँ। भाइबरमा, वाट्सएपमा एउटा भिडियो क्लिप पठाउनेछौँ। आज जन्मने शिशु आद्य दशा राहु दशा जन्मने भएका कारणले गर्दा अलि छिटो प्रगति गर्न खोज्ने, चिट्ठामा अनि अर्काको सम्पत्तिमा आश गर्ने, अवैधानिक काम पनि गर्न खोज्ने रहन्छन्। यस अर्थमा नराम्रो नहोस् राम्रो होस् भन्नका लागि राहुको मन्त्र ओम राङ राहवे नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै न्वारानको दिनमा राङ राहवे नमः यो मन्त्र उच्चारण गराइदिनु, शिशुले सुन्ने गरी वाचन गराइदिनु राम्रो हुन्छ भने जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङहरू भेला गरेर पूजा गर्न सक्नुहुन्छ भने एक वयस्क व्यक्तिले विभिन्न औँठी, लकेट, बुट्टी लगाउनु भयो भने ऊर्जावान मस्तिष्क, सकारात्मक सोच, चिन्तन विकास हुनेछ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम पुनः सुचारू हुन सक्छन्। मन त्यसै त्यसै शान्त हुनेछ। पारिवारिक वा दैनिक काम सन्तोषजनक नै सम्पन्न हुनेछन्। विदेशबाट पैसा पनि प्राप्त होला यसरी बताएको छ भने
वृष राशि,
वृष राशिका लागि भने खर्च गर्दा होस पुर्याउनु होला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। साथै परिवारमा पनि समस्या आउनेछ। समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ, अलिक सजग रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने आज तपाईको धनलाभको योग छ। पढाइमा प्रगति होला, साथै दिन सुखी साथ बित्नेछ। आफ्नो प्रतिभाहरूलाई देखाउन सकिनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सफल हुनेछन्। दिन रमाइलो रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउनेछ। आज तपाईको धनलाभको योग पनि रहेको छ। नयाँ साथीसँग चिनजान हुने र रमाइलो यात्राको पनि योग रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने हाँस, खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग छ। नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। कृषिको कामबाट पनि विशेष लाभ होला।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा आज नगर्नुहोला। व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना रहेको छ। खानामा एकदमै सजग रहनुहोला।
तुला राशि,
तुला राशिका लागि भने आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। बन्न लागेको काम बिग्रन गई मनमा चिन्ता बढ्न सक्छ। ठूलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। साथै मनमा केही दुविधा पनि रहन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कमाई सोचे अनुरूप हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला। खर्चभन्दा कमाई नै बढी हुनेछ। धन आर्जनका नयाँ बाटा खुल्नेछन्। वैदेशिक क्षेत्रको लगानी फाइदै होला।
धनु राशि,
धनुराशिका लागि भने आज कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। काममा जोस र जागर बढ्ने देखिन्छ। दिन एकदमै राम्रो छ। कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। पढाइमा पनि केही वृद्धि हुने देखिन्छ।
मकर राशि,
मकर राशिका लागि भने अनावश्यक डर विवाद हुन सक्नाले समय खासै राम्रो छैन। होस पुर्याउनु होला। कसैसँग झगडा पनि हुन सक्छ। वाद विवादको सामना गर्नु पर्ला। पेशागत रूपमा समस्या देखिन सक्छ। घर परिवारमा केही मनमुटाव पनि होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ। व्यापार तथा जागिरमा दिन ठिकैको छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ भने व्यापारमा पनि घाटा सहनु पर्ने दिन छ। यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन खुसी हुने खालको दिन छ। यात्राको पनि योग रहेको छ। चल अचल सम्पत्तिको कारोबार हुनाले वैवाहिक र पारिवारिक सम्बन्धमा पनि राम्रोपन आउँछ, खुसी छाउनेछ, भावनाको आगमन पनि हुने दिन छ। अब हामी सुरुवात गर्छौं पौष महिनाको 22 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:02 देखि 9:54 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल बिहान 10:51 देखि मध्याह्न 12:10 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहु कालमा सुरुवात गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएका समयहरू अन्तर गराउनुहोला। पूर्वमा केही घटाउनु र पश्चिममा केही जोड्नु पर्ने अवस्था रहन्छ। सामान्यतया शुभ समयका लागि नेपालभरि हामीले विचार गरिवरी जोड घटाउ गरिवरी राखेका छौं भने राहुकालका लागि यो विचार गर्नुपर्छ। अनि नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुलाई सोधेर समय निर्क्योल गरेर विशेष काम सुरुवात गर्नुभयो भने विशेष तरिकाले फलिफाप प्राप्त हुनेछ। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यसले मनोबल बढाउँछ। सँगसँगै दुध, जौ यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने राम्रो हुन्छ आजको लागि, यसरी बताएको छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुनबाट बच्न सफल हुनुहुनेछ, यसरी बताएको छ। सँगसँगै साइत जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्। अब हामी आजको विशेष कुराकानी जोड्दैछौँ। सबै साहित्यहरूको, मुहुर्तहरूको आफ्नै किसिमको महत्व हुन्छ, विशेषता हुन्छ। यो कुरा के हो भने नि, तपाई हामी मन लगाएर काम गर्छौँ, त्यो काम आफूले मात्रै राम्रो गरेर हुँदैन। एउटा उदाहरणको लागि कुनै फसल, अन्न, अनाज फल्नका लागि अथवा राम्रो गरी फल्नका लागि बिउ पनि राम्रो हुनुपर्छ, समय वा मौसम पनि राम्रो हुनुपर्छ र त्यसमा रेखदेख पनि राम्रो हुनुपर्छ। तपाई हामीले जतिसुकै बल गरौँ, जतिसुकै के के न के के गरौँ, तर कुसमयमा मौसमले साथ नदिएको बेलामा राम्रो बिउ ल्याएर रोपे पनि हुनेवाला छैन, धेरै राम्रो रेखदेख गरे पनि हुनेवाला छैन, अथवा राम्रो समयमा रोपे पनि रेखदेख राम्रो भएन भने बिग्रियो, एकदम रेखदेख राम्रो भयो, मौसम पनि राम्रो भयो, बिउ चाहिँ खराब छ भने त्यो पनि भएन। त्यसो हुँदा बिउ पनि राम्रो हुनुपर्छ, समय वा मौसम पनि राम्रो हुनुपर्ने हुन्छ र रेखदेख पनि राम्रो हुनुपर्ने हुन्छ। त्यस्तै ट्याक्क त्यस्तै तपाईँ व्यक्ति सही हुनुहुन्छ होला, काम लागि परेर गर्नुहुन्छ होला, हैन, धेरै कुरा होला, तर मौसमले साथ दिएन भने हेर्नुहोस् कुनै पनि चिज बन्नेवाला छैन। त्यस अर्थमा समय, मौसम, साइत भन्नु नै मूलतः तपाईको मानसिकता, जाँगर, बुद्धि, विवेक, लगाव सबै कुरा सही ढंगमा, सही अर्थमा, सही तरिकाले प्रयोग होस् धैर्यताका साथमा भन्ने कुराको मूल प्रमाण सहितको साहित हो, मुहूर्त हो। यस अर्थमा यदि सही साइतमा कुनै पनि काम सही काम गर्नुभयो भने ग्रहले साथ दिन्छन्, नक्षत्रले साथ दिन्छन्, राशिले साथ दिन्छन्, प्रकृतिले साथ दिन्छ। तपाई धैर्यताका साथमा त्यो कामलाई अगाडि बढाउन सक्नुहुन्छ। अन्यथा भोलिपल्टैदेखि अल्छी लाग्न थाल्छ, पर्सिपल्ट झनक्क रिस उठ्छ, निकोर्सी पसलै बन्द गरौँ अथवा कामै छोडौँ जस्तो लाग्छ, अर्कैतिर जाउँ, व्यापार गरौँ कि विदेश जाउँ कि बिहे गरौँ कि अंशबाण्डा गरौँ कि के गरौँ कि के गरौँ, दुविधामा पर्नुहुन्छ। यस अर्थमा कुनै पनि कामको मौसम वा समय वा साइत वा मुहूर्त सही समयमा पर्यो भने त्यसले तपाईको शारीरिक, मानसिक, सामाजिक प्रगति, उन्नति, आर्थिक सबै कुरामा साथ दिन्छ। यो साताभरि अब हामी आजदेखि एक हप्ताभरि कुन कुन साइत के का लागि हेरिन्छ, जस्तो अन्नप्राशन साइत के का लागि हेरिन्छ, व्रतबन्ध साइत के का लागि हेरिन्छ, गृह निर्माण साइत के का लागि हेरिन्छ, विवाह के का लागि हेरिन्छ, व्यावसायिक प्रतिष्ठानहरू सुरुवात गर्न के का लागि हेरिन्छ र त्यसले पार्ने प्रभाव, असर, गुण, यसका बारेमा कुराकानीमा जोडिन्छौँ र यसबाट धेरै फाइदा लिन सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ। हामी यही विश्वस्त रहँदै आजको कुराकानी, साहित्यको महत्त्वको कुराकानी, विशेष कुराकानी यहीँ टुङ्ग्याउँछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति, वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।